सुन्दर हिमाल साथीहरू। यो हिमाल चाहिँ जति पनि हेरे पनि है हेरिरहँ जस्तो लाग्ने के, एकदम सुन्दर हिमाल छ साथीहरू। अब चाहिँ हाम्रो भारी पुग्यो साथीहरू। आमामामा यस्तो च्याउ त मैले बर्खाभरि भेटेको थिइनँ। अब यसपालि Hello guys, welcome back to my YouTube channel and good morning यहाँ सबैलाई। यो हिमालको चिसो हावा बग्ने यो गाउँको सुन्दर मौसमबाट यहाँलाई फेरि पनि welcome भन्न चाहन्छु हजुरहरूलाई। यो पारिलो घाम सँगसँगै आजको बिहान हाम्रो गाउँमा यस्तो राम्रोसँगले सुरु भएको छ साथीहरू। तपाईँहरूलाई फेरि पनि स्वागत गर्दै गर्दै आजको भिडियोलाई सुरु गर्न चाहन्छु हजुरहरू। यसपालिको हाम्रो खेती धान, अब यो पसलको अब चामल मात्र किनेर साध्य छैन र यसरी लोकल धानहरू चाहिँ रोप्यो भने चाहिँ तपाईँको अर्ग्यानिक चिजहरू खान पाइन्छ गाउँमा। आज चाहिँ बिहानै एकदम मिठो घाम लाग्दैछ साथीहरू। चाहिँ त्यस कारणले चाहिँ है चारैतिर मिठो घाम लाग्दै आएको छ। त्यस कारण यता बिस्कुन सुकाउँदैछ बिहानैबाट। तपाईँको यो धान लोकल है, अर्ग्यानिक धान एकदम मिठो हुन्छ। र साथीहरूलाई के इन्फर्म गर्न चाहन्छु भने यो तपाईँको भदौ सकेपछिको यो असोजको महिनाहरू भनेको यो गाउँहरू चाहिँ एकदम घुम्नलाई तपाईँको एकदम राम्रो हुन्छ। तपाईँको यो रुबी भ्याली भयो अनि यो खनिवासको यो माथिल्लो लेकहरू भयो, सबै ठाउँहरू चाहिँ घुम्नलाई हाइकिङ जान एकदम रमाइलो ठाउँ हो साथीहरू है। साथीहरूसँग घुम्न, पिकनिक जान अनि आजभोलि घुम्नलाई एकदम राम्रो ठाउँ हो साथी। सो म चाहिँ आज बिहान बिहानै उठेँ है, किनभने I was so excited, किनभने यो बिहानै आकाश खुलेको थियो, हरियो निलो भएर चाहिँ एकदम खुलिरहेको थियो। त्यही भएर म बिहान बिहानै उठेर आज है भ्लग बनाउन सुरु गरिहालेँ साथीहरू। तपाईँहरू अगाडि हिमाल देख्न सक्नुहुन्छ है, एकदम सुन्दर हिमाल साथीहरू। यो हिमाल चाहिँ जति पनि हेरे पनि है हेरिरहँ जस्तो लाग्ने के, एकदम सुन्दर हिमाल छ साथीहरू। क्या दामी हिमाल देखिरहेको छ, आमामामा वाउ। प्रकृतिले दिएको यो सुन्दर ठाउँ है, एकदम राम्रो छ। मालेको गर्दन पुरेको पुरेन एकचोटि हेर्नु पर्यो। खोइ हाई, अब थोरै नपुरेको रहेछ। अब यति बाँकी छ, 4-5 हात बाँकी रहेछ, तर पुरेको रहेछ। लगभग पूर्ण अब 5 हात, 5वटा औँला बाँकी रहेछ। हाहा, वाउ, बिग बुल। सो साथीहरू, म चाहिँ मर्निङ ड्युटीमा जाँदैछु। फेरि पनि एक भारी मकै बोकेर ल्याउनु पर्यो। सो यता बुढी चाहिँ मकै भुट्दै हुनुहुन्छ।
ढिँडो खानको लागि। सधैँ जसो साथीहरू, म चाहिँ बिहान बिहान प्राय गरी एक भारी चाहिँ मकै बोकिरहेको हुन्छु। आज फेरि जाँदैछु साथीहरू। मकै धेरै पानी पऱ्यो भने कुहिन सक्छ, त्यस कारणले चाहिँ मकै बोकिहाल्नु पर्ने हुन्छ हजुर। कान्छा स्कुल कति बजीसम्म ओइ? वाउ, कस्तो दामी देखिरहेको छ है साथीहरू। यतापट्टिको भ्यूहरू बवाल छ। मसँगै सानो भाइ पनि छ, मेरो भाइ। हिजो मैले बोकेको चाहिँ यो गरा थियो साथीहरू। आज चाहिँ अब यो दुईवटा गरा बाँकी छ, यो र यो माथिको गरा छ। त्योभन्दा अगाडि त्यहाँ एकचोटि बाजेको हालखबर के छ सोध्न जानु पर्यो। ओ मेमे, प्योइजौ। ङा मकै फेके बङ्ला मेमे। बिहानै आइसक्नु भएछ। सबै घुर्बो गरेछ मकै। मेमे, तिङी नाङ्बा आहाउ मेमे? वा आहाउ?
हामी तँ। अब चाहिँ भारी बोक्न लाग्यो साथीहरू मेरो। सब पर्के। वाउ, च्याउ पनि रहेछ है। तामाङ भाषामा यो लुकी च्याउ भन्छ साथीहरू। थोको। ल है। चलो। यहाँ कस्तो ठुलो रहेछ त, ठुलो भएछ यो। वाउ, अब यसलाई बिस्तारै उखेल्नु पर्यो। वाइ वाउ, खतरा। चला जुमा कान्छ यहाँ फोटो खिच्दै हो। अब चाहिँ हाम्रो भारी पुग्यो साथीहरू। आमामामा, यस्तो च्याउ त मैले बर्खाभरि भेटेको थिइनँ। अब यसपालि धेरै जग्गाहरूमा घुमिनँ, त्यही भएर पनि होला। सो गाइज, हाम्रो चाहिँ भारी पुग्यो। अब चाहिँ जाँदैछु फेरि पनि म र भाइ मिलेर। आज भाइले मलाई धेरै हेल्प गर्यो साथीहरू। मेरो भाइ धेरै हेल्पफुल छ। भाइ अगाडिपट्टि हिँड्दैछ च्याउ लिएर। यो चाहिँ बर्खामा फल्ने च्याउ है। वा, एकजनालाई चाहिँ यो तरकारी मजाले पुग्ने खालको च्याउ छ, ठुलो खाले च्याउ हजुरहरू। वाउ, आजभोलिको चाहिँ खानु हुँदैन भन्छ फेरि है, भन्न चाहिँ सुरुको पनि खानु हुँदैन रे, आजभोलिको पनि खानु हुँदैन रे, किनभने यसले चाहिँ बिर्सिने रोग लाग्छ रे आजभोलिको खायो भने भन्छ है, बुढापाकाको कुरो। आहा, अब भाइले चट्ट तरकारी बनाएर खान्छ अब।
मकै चाहिँ अझै अब धेरै नै थियो उगार्नु पर्ने चाहिँ, तर बाबुलाई स्कुल जान ढिलो भएर चाहिँ हामी चाहिँ निस्किहाल्यौँ। गएको तपाईँको 5 मिनटमा आइहाल्यौँ है। ल भाइ चाहिँ अब स्कुल जाने अवेर भइसक्यो। साथीहरू, म चाहिँ मर्निङ ड्युटी भएर आइसकेँ हजुरहरू। अब चाहिँ थोरै आज दिनभरिलाई ढुक्क भयो। यस बिहान बिहान एक एक भारी ल्याएपछि एक हप्तामा त सबै मकै सकिन्छ है, हाम्रो चाहिँ भित्रिन्छ। ओइ आज जो तनम अला नै आरो लङ नै ल सिम चदा चदा ढिङ्गीमा निरेम सम्म लैबिन सम हर्पा। यो चाहिँ हाम्रो धान सुकाएको हो साथीहरू। अनि उतापट्टि तपाईँको मकै खानलाई यो पनि मकै पनि सुकाएको छौँ। यसरी सुकाएपछि एकदम भटमाससँग मिसाएर कुरुम कुरुम खाँदाखेरि यति मिठो हुन्छ कि यो एकदम कमलो हुन्छ। म चाहिँ साथीहरू म यता यस्तो काममा, उतापट्टि बुढी त्यस्तो काममा। टक्क अब मकैको भात पनि खाने अनि तपाईँको सेलरोटी पनि खाने हो। यो मकै उठाउँदै हुनुहुन्छ बुढीले। अब यो मकै सुकाउनुको प्लान चाहिँ किन हो भने अब यो मकैहरू चट्ट लाएर अब यो दहीसँग खानुपर्छ साथीहरू। यो नयाँ मकै चाहिँ गहुँ के अरे दहीसँग अनि तपाईँको सिस्नोसँग मजाले मिठो हुन्छ। आजभोलिको तपाईँहरू चाहिँ कसरी खानुहुन्छ साथीहरू? हामी चाहिँ यो चाहिँ मकै है, मकैको भात खानलाई आज मकै भुट्दैछौँ साथीहरू। यो चाहिँ अब यसरी भुटिसकेपछि यो पिठो बनाएर चियासँग खाए पनि भयो, तपाईँको ढिँडो बनाएर खाए पनि भयो। यो चाहिँ एकदम मटनसँग अनि चिकनसँग अनि सिस्नोसँग खतरा मिठो हुन्छ हजुर यो मकैको ढिँडो चाहिँ। है। हालको तुलुन्दा हो। साथीहरू, आज चाहिँ हामी बुढाबुढी भएर सेलरोटी बनाएर खाँदैछौँ। त्यसको लागि अब किन मिलमा जाने भनेर थोरै अमाउन्टमै थोरै मात्र चाहिँ यो सिलौटामै हामी पिस्न खोजेका छौँ साथीहरू। यो चाहिँ लोकल चामलको सेलरोटी पकाएर खान लाग्दैछौँ। ल रेडी दयाम जो यहाँ।
साथीहरू, यो चाहिँ चामललाई भिजाएर राख्यौँ हामीले टक्क। यता चाहिँ केटाकेटी सेलरोटीसँग खानालाई यो चाहिँ सेलरोटी भिजाएर राखेको अवस्था हो साथीहरू। ल साथीहरू, अब चाहिँ पकाउने टाइम भयो सेलरोटी है, रोटी पकाउने समय भयो। हामी चाहिँ धुनोट पकाउँदैछौँ। धुनोटै सेलरोटी र सेलरोटी। ल यो चाहिँ आज मात्रै बनाएको है, हाम्रो गाउँको चुलो दामी भएछ सेलरोटी साथीहरू। यो चाहिँ फर्स्ट ट्राई है, फर्स्ट पहिलोचोटि ट्राई गर्दैछौँ। अरे सेलरोटी कसले पकाउँदैछ, रमाइलो हुँदैछ है साथीहरू, रमाइलोसँग सेलरोटी पाक्दैछ है। बुढी सेलरोटी पकाउँदैछ, मलाई त आउँदैन पनि, खान चाहिँ आउँछ। बिचरा सेलरोटी यस्तो भएछ कि आमा, यसलाई पनि हेर्दैमा एकदम दुखी आत्मा जस्तो देखिरहेछ यस्तो सेलरोटी। हालेको मिलेन होला कि है, त्यही भएर यस्तो आयो। यो चाहिँ हाम्रो कराई अलि सानो भएको हुनाले हामीले चाहिँ यसमा हाँडीमा पकाइरहेको छौँ है साथीहरू। हाँडी भन्छ क्या यसलाई चाहिँ, हाँडी पकाइरहेको छौँ। गाउँमा बनाएको यो पनि मान्छेले भन्छन् गाउँमा बनाएको अर्ग्यानिक के, गाउँमै पकाएको बनाएको अर्ग्यानिक हाँडी, हाँडी पनि अर्ग्यानिक, गाउँमा बनाएपछि हाँडी अर्ग्यानिक। सो बुढीको यो चाहिँ दोस्रो ट्राई हो अरे, अघिको भन्दा थोरै राम्रो भयो होला यो चाहिँ। अब यो पछिको झन् राम्रो हुन्छ होला। साथीहरू, अनेक देख्नलाई चाहिँ बाँच्नै पर्ने रहेछ हजुर। आज सेलरोटी खाने यस्तो मेहनत है गर्नु परेछ। आगो फुक्नलाई म यहाँ आगो फुक्नलाई एकदम बल सकिसक्यो। यो चाहिँ उताबाट आगो अक्सिजन आउने ठाउँ चाहिँ अलिक कम भएर चाहिँ त्यही भएर आगो बल्नलाई चाहिँ एकदम मुस्किल भयो हजुर। बिचरा मलाई चाहिँ आज
बिचरा सेलरोटी, बिचरा सेलरोटी सेलरोटी
अघि चाहिँ दिउँसो दिनभरि गफ गर्नमा व्यस्त भइयो साथीहरू। अहिले चाहिँ बल्ल राति राति सेलरोटी बनाउन व्यस्त है यता बुढिया।
यहाँ बनाएको तेमेन
ल साथीहरू, बुढाबुढीको मिठो मसिनो भनेको यही त हो। अब गाउँतिर सेलरोटी आज पकाएका छौँ, सेलरोटीसँगै खाना है, खाना राखेका छौँ, चिकन खाना है। अनि चिसो पनि सँगै राखेका छौँ हामीले, चिसो। अनि यो चाहिँ तातो है, चिया पनि राख्नु भएको छ बुढीले। गाउँघरको अब सबैभन्दा मिठो, अब मिठो मसिनो यस्तै यस्तै हो साथीहरू, सुख दुःख। अब चाहिँ हामी बुढाबुढी खान थाल्छौँ हजुर।
भयो।
हजुर, ल हजुरहरू, हामी चाहिँ अब खाना खान रेडी भइसकेका छौँ। लन्च लिन। ल यो तपाईँको, यो चिसो,
यो तपाईँको
तातो तातो र चिसो कुन पहिला खाने हो?
केना बेजी एप लक्ष्मी।
ल अब म खाना सुरु गर्छु है। Thank you. ल खाएँ ल हजुरहरू, यो चाहिँ चिकन रहेछ। मलाई त खुर्सानी चाहियो। पुग्यो।
अझलाई खुर्सानी थिएन त।
हजुर
फुइना युवा नाडा। अझलाई खुर्सानी सबै।
दामी मिठो भएछ। के ल्याएको भए?
अगाडि। मन त अगाडि। सिलिङ बिक्यो नि।
ल हजुर, म एक्लैले आज त नभए हुने भयो सेलरोटी। यता चिकन पनि छ, मलाई मनपर्ने चिकन है हजुरहरू। धेरै पछि यो सेलरोटी खान पाउँदा एकदम खुसी लागिरहेछ। त्यही भएर मैले चिसो तातो सबै पिरो है सबै मिक्स गरेर धुमधाम आज चाहिँ पार्टी भइरहेछ। आहा, अरू बेला चाहिँ बेसरी मिठो हुन्थ्यो होला, चिकनसँग चाहिँ जति ठुलो खुर्सानी टोके पनि केही नहुने रहेछ हजुर। वाउ मिठो, चिसो पनि आहा दामी भयो।